सो लोकसेवा लड्ने मेरो प्रिय साथीहरू तथा मेरो राजा भाइ रानी बहिनीहरू नमस्कार। ल लिएर आइसक्यो म paper cutting in one shot. यो च्याप्टर वान सर्टमा हामीहरूले गरिहाल्नेवाला छौँ आजको क्लासमा। आजको गोल हाम्रो के छ कि पेपर कटिङ हामीहरूले गर्नेवाला छौँ, जुन कि एकदमै साधारण प्रश्न छ तर इम्पोर्टेन्ट क्वेसन मतलब च्याप्टर छ, किनकि यसबाट क्वेसन सोधिएको छ शाखा अधिकृत 2080 मा त एकदम इम्पोर्टेन्ट च्याप्टर छ, साधारण छ, इम्पोर्टेन्ट पनि छ, ठिक छ। ओके, भने यो च्याप्टर पढ्नको लागि तपाईहरूलाई के आउनु पर्यो? एउटा कुरा तपाईहरूलाई आउनु पर्यो के? Mirror image and water image. यो दुईवटामा तपाईको यो दुईवटा टपिक एकदम जुन हुन्छ नि कि कन्ट्रोलमा छ सर, भने बुझिहाल्नुहोस् यो च्याप्टरमा पनि कन्ट्रोलमा छ। अलिकति म बताइदिन्छु, बाँकी भइहाल्छ, बुझ्नुभयो। यसमा हुन्छ के, सिम्पल कुरा हो यो छ एना, ठिक छ नि, यसरी एना छ, ठिक छ। नजिक हुन्छ जुन नजिक हेरिन्छ, जो टाढा हुन्छ त्यो टाढा नै हेरिन्छ, सिम्पल। ओके, यो मिरर इमेजको लागि भयो, यो मिरर इमेजको लागि। अब वाटर इमेजको लागि हेरौँ यता। वाटर इमेजको सतह यसरी, यो के हो? पानीको सतह हो, ठिक छ नि। ओके, जो नजिक छ त्यो नजिक नै हेरिन्छ, जुन टाढा छ त्यो टाढा नै हेरिन्छ, सिम्पल यही कन्सेप्ट नै छ, बुझ्नुभयो। ओके मास्टर, ओके। अनि यस बाहेक हामीहरूले के गर्छौँ यसलाई कन्ट्रोलमा गर्न? हेर्नुहोस्, यसो त पुरै रिजनिङभरि हामीहरूले एउटा कुरा के गर्छौँ, अप्सन एलिमिनेसन। यसमा अप्सन एलिमिनेसनले धेरै छिटो भइहाल्छ, ठिक छ नि। अप्सन एलिमिनेसन, ठिक छ नि, अप्सन एलिमिनेसन पहिला काम यही हामीले गर्छौँ कि अप्सन एलिमिनेट गर्नु छ मलाई, ठिक छ। ओके, नभएको खण्डमा हामीले यो मिरर इमेज र वाटर इमेजको कन्सेप्ट लगाएर हामीहरूले खोज्ने प्रयास गर्छौँ कुन हाम्रो सही एन्सर छ, ठिक छ। सो कलम एन्ड कपी लिएर अनि आफ्नो माइन्डलाई एकदम फोकस गरेर फुलझडियातर्फबाट हटाएर क्लासमा ल्याइहाल्नुहोस्, ठिक छ, किनकि यहाँबाट शाखा अधिकृत 2080 मा प्रश्न सोधिसकेको छ। ओके, सबभन्दा पहिला यसमा कसरी दिएको छ क्वेसन, यो क्वेसन पहिला बनाइरहेको छु, ठिक छ नि। यो क्वेसन छ एउटा, दुईटा अनि तिनवटा, ठिक छ। ओके, अलिकति सानो बन्यो, केही फरक पर्दैन। ल, सबभन्दा पहिला कसरी दिएको हुन्छ तपाईँलाई? Okay, so this is and this is. Okay, ल ध्यान दिनुहोस्, यसरी एरो बनाइदिएको हुन्छ, यसरी बनाइदिन्छ अथवा डाइरेक्ट सिधा नै बनाइदिन्छ, यसरी दुईमध्ये कुनै एक प्रकारको एरो यसरी दिएको हुन्छ। यसको अर्थ के हुन्छ? यसको अर्थ के हुन्छ कि यो पुरै एउटा पेपर छ, के हो, एउटा पेपर छ, यसलाई यहाँबाट यतातर्फ मोडिदिएको छ, यो भागलाई, यो आधी भागलाई यतातर्फ मोडिदिएको छ। एउटा पेपर लिएर आइसकेको छु म, जसरी एउटा सिङ्गल पेपर हो, यो एउटा पेपर हो, यो यतातर्फ एरो बनाउनुको अर्थ के छ, यो पेपरलाई यसरी मोडिदियो, ठिक छ नि। ओके मास्टर, ओके। ल अब त्यसपछि के गरिदिन्छ, अब यहाँ पनि एउटा एरो दिइदिन्छ। यसको अर्थ के छ कि अब त यो एरो यसरी भइसक्यो, हामी मोडेर यसरी लगाइदियो। अब तलतर्फ एरोले कसरी भनिरहेको छ, तलतर्फ, त्यसलाई एकपटक तलतर्फ मोडिदियो, ठिक छ। ओके, अब यहाँ यसमा लगाइदिन्छ एउटा कट, जसरी एउटा यसरी कट लगाइदियो, ठिक छ नि। कट मतलब काटेर हटाइदियो यसको भागलाई, यसरी एउटा गोलो भाग काटेर हटाइदियो यसबाट, अथवा यसरी यसमा पनि एउटा वर्ग आकारको यसरी कट लगाएर हटाइदियो, ठिक छ। अनि अब यसलाई भनिदिन्छ कि यसलाई खोलेर, यो जुन छ नि यसलाई अब खोलेर हेर्दाखेरि चारवटा अप्सनमध्ये कुन एउटा हुन्छ। आधी यो एरोवाला के कुरा क्लियर भयो। अब बाँकी यहाँबाट अब खोलेर कसरी हेरिन्छ यो डाइरेक्ट क्वेसन्सहरूमा, ठिक छ। सो एकदम आनन्दले पढ्नु छ हामीलाई, ठिक छ। ओके, रेडी पट्टि छ। ल आइसक्यो हाम्रो प्रश्नहरू। त्यसलाई तपाईँहरूलाई यदि आउँछ भने डाइरेक्ट तपाईँहरू डाइरेक्ट गर्दा गर्दै रोकेर क्वेसनलाई गर्नुहोस्, अप्सन मिलिहाल्छ, अगाडि गइहाल्नुहोस्, तपाईँको प्र्याक्टिस भइहाल्छ। नआउनेहरू यहाँ ध्यान दिनुहोस्, पहिला गर्न सिकाइरहेको छु, त्यसपछि पेपर कट गरौँला हामीहरूले, ठिक छ। ओके, पहिला पेपरलाई बायाँपट्टि मोडिएको छ। ओके, फेरि यहाँ आउनुहोस्, यहाँबाट यो यसरी पुरा मोडिएर आइसक्यो। ओके, एकैछिन यो मोडिएर आएको छ, एन्ड then यसरी छैन, सरी, यो यसरी मोडिएको होला, ठिक छ। ओके, ल त्यसपछि मोडेर यो आयो, अनि यहाँ दुईवटा कट लगाएको छ। ओके, तपाईँलाई पेपर कट गरेर हेराइदियो, पेपर कट गरिदिरहेको छु, पेपर कट गरिरहेको छु, ठिक छ। ओके, ल पहिला पेपर कट गरेर हेराइदिरहेको छु, ठिक छ। यो बायाँतर्फ मोडिदियो हामीहरूले, त्यसपछि तलतिर, ओके तलतिर, नाइस। अब सिजरले कहाँ कट गर्नु छ? यहाँ कट गर्नु छ। ओके, फेरि यो कुनामा तलतिर कट गर्नु छ, कट गरिदियो, अरू केही छैन। ल, अब के गर्नु छ हामीलाई खोल्दाखेरि के गर्नु छ? अब यो तलतर्फ मोडिएको छ, खोल्दाखेरि माथिपट्टि खोल्नुपर्छ हामीलाई। ओके, यो बायाँपट्टि मोडिएको छ भने खोल्दाखेरि दायाँपट्टि गर्नुपर्छ। ओके, यस्तो कसमा छ? बीमा छ। केमा छ हाम्रो? बीमा छ। केमा छ हाम्रो? बीमा छ। Okay, nice nice. बाँकी हामीहरूले आफ्नो तरिकाबाट कसरी गर्ने हामीहरू, ठिक छ। ओके, पहिला यसरी के यसमा यहाँ तलतर्फ मोडिएको छ भने खोल्दाखेरि यो यसरी बनिहाल्छ, एकदम बनिहाल्छ। अब यो कुनामा यसरी कट लागेको छ भने यहाँको कुनामा कट लागिन्छ, यो सतहको काम गर्छ, यहाँ यो पनि सतहको काम गर्छ, राइट राइट। अब यो सतहभन्दा यो टाढा छ भने यो सतहभन्दा यो पनि टाढा बन्छ। ओके, अब यो बायाँपट्टि पछि यो जुन छ नि बायाँपट्टि मोडिएको छ, अब दायाँपट्टि खोल्छ भने दायाँपट्टि खोल्नु यसलाई, त यो भइहाल्छ गोलो, यो यसरी बनिहाल्छ हाम्रो, यो यसरी बनिहाल्छ। के हाम्रो मिलिरहेको छ? एकदम मिलिरहेको छ। अब डाइरेक्ट हामीहरूले पहिला अब क्वेसन्सहरू जति पनि गर्छौँ हामीले पहिला के गर्छौँ? अप्सन एलिमिनेट गर्छौँ, अप्सन एलिमिनेट गर्छौँ। ओके ओके सर, तलपट्टि मोडिएको छ, दायाँपट्टि मोडिएको छ। ओके, यहाँ आइसक्यो। अब सबभन्दा पहिले यहाँ भएको जुन छ नि यो कट लगाएको जुन यो वाला भाग छ यो त्यसमा हुनै पर्यो, यो वाला त्यसमा हुनै पर्यो, जहाँ छ त्यहीँ हुनु पर्यो। यसमा त केही चेन्ज हुँदैन नि, एकदम हुँदैन। जसरी यसमा हेर्नुहोस् त, यो जुन कट लगाएको थियो र यो कट लगाएको थियो अप्सनमा छ हाम्रो, यहाँदेखि यहाँ हुन्छ अनि यो यहाँदेखि यहाँ हुन्छ, यो हुनै पर्छ, ठिक छ। ओके ओके, ल त यो कुनामा छ के, यो कुना, यो कुनाको यतापट्टि छ, ठिक छ नि, बिचमा, यतापट्टि, दायाँपट्टि र बिचमा, दायाँपट्टि बिचमा यहाँ छैन, अप्सन ए क्यान्सल। यसमा छ दायाँपट्टि बिचमा, दायाँपट्टि बिचमा छैन, यो पनि क्यान्सल, दायाँपट्टि बिचमा छैन, यो पनि क्यान्सल। हेर्नुहोस् अप्सन एलिमिनेसन हामीले खोल्नु पर्यो, खोल्नु परेन, डाइरेक्ट हाम्रो बताइदियो। तैपनि एक यो क्वेसन छ, सुरुको क्वेसन छ नि, खोलेर हेराइदिइरहेको छु। र यसलाई खोल्दाखेरि पहिला कसरी खोलिएको छ, यसलाई खोल्नलाई यस मतलब मोड्दाखेरि दायाँपट्टि भने खोल्दाखेरि बायाँपट्टि, एकैछिन सरी, किनकि यो मैले के भने यो सतहको काम गर्छ, यो के गर्छ? सतहको काम गर्छ, सतहभन्दा टाढातर्फ छ, त्यो सतहको भन्दा टाढातर्फ बनाइदियो। Okay nice. अब यसलाई खोलिदिनुहोस्, यसलाई खोलिदिनुहोस्, अनि यो बिचमा, ओके, अनि यो यतापट्टि आएको छ भने यहाँ खोल्छ। के हाम्रो मिलिरहेको छ? यहाँ, यो यहाँ एकदम हाम्रो बी अप्सनबाट मिलिरहेको छ। तर हामीलाई म्याक्सिमम क्वेसन 80 to 90% क्वेसनमा खोल्नु त्यति पुरै खोल्नु पर्ने हुँदै हुँदैन, पुरा त खोल्नै पर्दैन हामीलाई। कुनै कुनै क्वेसनमा मतलब 80% क्वेसनमा खोल्नु पर्दैन, भइहाल्छ। 10% क्वेसनमा आधी अलि एक दुईवटा एलिमेन्ट नखोले पनि आधी खोल्नु, आधी एलिमेन्टहरूलाई नखोल्नु तै पनि भइहाल्छ। कुनै कुनै क्वेसन यस्तो हुन्छ जसमा त्यो बिरलै क्वेसन हुन्छ, ठिक छ नि, जसमा पुराको पुरा खोल्नुपर्छ, ठिक छ। ओके ल भने हाम्रो क्वेसनको श्रृङ्खलालाई अगाडि बढाउँ। चित्र बनायो हाम्रो मास्टरले तपाईँहरूको लागि। ल गर्नुहोस् त, दुईवटा प्रश्न छ, अप्सन एलिमिनेसनबाट गर्नु होला, ठिक छ। सबभन्दा पहिला मैले के बताएँ तपाईँहरूलाई, यो कुनामा जे छ त्यो हुनै पर्छ चित्रमा, ठिक छ। ओके, मैले पेपर कट गर्दाखेरि पनि बताइदियो तपाईँलाई। ओके ल भने एउटा यो सेन्टरमा छ, यो के छ? सेन्टर मतलब केन्द्र, एउटा केन्द्रतर्फ मुख गरेको छ, एउटा यो त्रिभुज बाहिरतर्फ मुख गरेको छ। यस्तो यसमा छ छैन क्यान्सल, यसमा त छ यसमा छैन यो क्यान्सल, यस्तो यसमा छैन, किनकि ध्यान दिनुहोस् यो सेन्टरतर्फ यसको कुना निस्केको छ टुप्पो, त यसको उतापट्टि नै छ भने अप्सन डी पनि क्यान्सल, अप्सन बी सही एन्सर छ। केही गर्नु पर्यो, मलाई हामीले खोल्नै परेन, ठिक छ। तर एकपटक हेराइदिरहेको छु खोलेर कसरी हेरिन्छ। यो त यता कुनातर्फ छ भने यो पनि यस्तै बनिहाल्छ, योभन्दा यो टाढा छ अनि बाहिरतर्फ मुख गरेको छ त्यस्तै भयो। यो गोलो छ भने यहाँ गोलो आइहाल्छ, मतलब यो सतहको काम गर्छ, यसरी यो सतहको काम गर्छ, यहाँ यो सतहको काम गर्छ। सतहभन्दा गोलो टाढा छ भने यहाँ गोलो टाढा बनाइदियो। ओके, अब यतातर्फ ल्याउनु छ हामीलाई, कतातर्फ लाग्नु छैन, यसमा त भनिरहेको थियो कसरी खोल्नलाई। यो यसरी मोडिएको छ भने यस जस्ट उल्टोतर्फ खोलिन्छ। ओके, यो कुनामातर्फ मुख गरेको छ टुप्पो, त्यस्तै बन्छ। फेरि यो नजिक छ, यो सतहको नजिकमा को छ? गोलो त गोलो। फेरि यो सतहभन्दा टाढा छ भने यहाँ यो पनि टाढा बनिहाल्छ। ओके, फेरि अब यसलाई यो माथितर्फ मोडिएको छ भने तलतर्फ खोलिदिनुहोस्। अब यो दुवै यो सतहभन्दा टाढा छ भने यो टाढा बनाइदियो, टाढा बनाइदियो, ठिक छ, ओके। त्यसपछि यो सतहभन्दा यो दुवैजना नजिक छ अनि यसको केन्द्र सेन्टरतर्फ टुप्पो घुमाएको छ भने टुप्पो त्यस्तै गरिदिइरहेको छु, टुप्पो त्यस्तै गरिदिइरहेको छु। अनि यो सतहभन्दा यो दुवै टाढा छ, टाढा बनाइदियो। के यस्तो मिलिरहेको छ हाम्रो? यो यदि लाइन नभएको भए हाम्रो मिलिरहेको छ चारजना चारजना, दुईजना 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 दुईजना, यो चार कुनामा चार कुनामा आइसक्यो हाम्रो एन्सर। तर बिना खोले पनि हाम्रो भइरहेको छ, त्यस्तै गर्नु होला, ठिक छ। अब यसलाई गर्नुहोस् त एकपटक रोकेर तपाईँहरू प्रयास मारिहाल्नुहोस्, ठिक छ। गर्नुभयो, गर्नुभयो, गर्नुभयो। ल, यहाँ यस्तो हुनु पर्यो, यसमा छैन क्यान्सल। यहाँ यस्तो हुनु पर्यो, माथितर्फ जिरो छ, माथितर्फ जिरो छ, ओके। योसँग मतलब छैन हामीलाई, यो त्रिभुजसँग मतलब छैन, यस्तो छ, यस्तो छ एकदम, यसमा छैन। ओ my God, कि मैले गर्ने बेला छोडिदिएको छु कि क्या? दुईटा। ल, यो छ हाम्रो अप्सन, ठिक छ। ल, यो यहाँ त छ तर यो यहाँ छैन, क्यान्सल। यसरी दुईवटा छ, ओके। यस्तो यसमा पनि छैन, क्यान्सल, ओके ओके। अब खोलौँ न हामीहरूले, अब खोलौँ किनकि हाम्रो खोल्नुपर्ने आवश्यकता छ ए र सी को लागि, ओके। जब यो खोल्छौँ हामीहरूले, कसरी खोल्नुपर्ने छ, यसरी मोडिदिएको छ भने जस्ट यसको उल्टोतर्फ खोल्नु छ हामीलाई, यहाँ खोल्नु छ अनि यो ध्यान दिनुहोस्, त्रिभुज होस् अथवा यसरी वर्ग होस्, आयत होस्, यो सबै खोल्दाखेरि नि जस्ताको त्यस्तै नै रहन्छ, ठिक छ नि, त्यस्तै हेरिन्छ, त्रिभुज त्रिभुज जस्तै हेरिन्छ, जसै यो जस्ताको त्यस्तै हेरिन्छ। अब यो यतातर्फ छ भने यतातर्फ आइहाल्छ। यदि मानिलिनुहोस् यहाँ त्रिभुज भएको, यसरी भएको भए, यसरी त्रिभुज भएको भए, अहिले यतातर्फ घुमेको छ भने अब यतातर्फ घुमिहाल्छ, ठिक छ, बुझ्नुभयो। यो सब कुरामा केही परिवर्तन आउँदैन हाम्रो, ठिक छ, ओके ओके नाइस। यो जिरो नजिक छ, यहाँ नजिकमा एउटा यहाँ आइहाल्छ, यसले खोल्दाखेरि यसरी आइहाल्छ भने यो दुईजनाको बिचमा दुईवटा जिरो मतलब गोलो हुनुपर्छ। यसमा दुईवटा छ, छैन, यसमा छ, एकदम छ। यो वाला भाग यहाँ छ, यो वाला यहाँ छ, अनि बिचमा दुईवटा अन्डा छ, एकदम सही एन्सर छ। यसलाई गर्नुहोस् त। ल अप्सन डी, ल गर्नुहोस् त तपाईँहरू, यसलाई पहिला प्रयास गर्नुहोस् त। मास्टर तपाईँ अझै यति के भनिन्छ तल्लो स्वर, मतलब कि धेरै स्लोली स्लोली एन्ड त्यो के भनिन्छ लो साउन्डमा किन कुरा गर्दै हुनुहुन्छ, किनकि टाइम भइसकेको छ, 8:15 8:30सम्म भइसकेको होला जति मलाई लागिरहेको छ। ल यसलाई गर्नुहोस् त, भयो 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 भयो। ल सबभन्दा पहिला यो कुनाबाट यतातर्फ मोडिएको छ, यो यतातर्फ मोडिएको छ, मोडामोडीलाई छोडिदिनुहोस्। पहिला हामीले अप्सन एलिमिनेट गर्दैछु, नभएमा त्यो खोलखाल गर्ने, ठिक छ नि। यो जस्ता छ त्यस्तो त हुनै पर्ने, यसमा पाँचवटा, यसमा पाँचवटा मिलिरहेको छ, पाँचवटा यसमा पनि मिलिरहेको छ, पाँचवटा छैन। यो हेर्नुहोस् त, 2 2 4 5 6 क्यान्सल, यो पनि क्यान्सल। यहाँ पाँचवटा हुनु पर्यो हाम्रो, पाँचवटा त्यहाँ छ, यसमा छ, यसमा छ, यो दुवैमा छैन भने दुईजना बाहिर। ओके, अब खोल्नुपर्ने अवस्था छ जस्तो मलाई लागिरहेको छ। ओके ल भने यो ध्यान दिनुहोस्, यो ध्यान दिनुहोस् कसरी खुलेको छ, यसलाई कसरी खोल्नुपर्ने छ। यो वाला भाग, कुन वाला भाग, यो वाला भाग, यो त्रिभुज जुन छ नि, यो वाला भागलाई यस्तै या के यतातर्फ मोडिदिएको छ नि, तब यतातर्फ खोलौँ हामीहरूले। त यो भाग यसरी काट्दाखेरि यो जुन बिचको यो गोलो छ नि, यसको जस्ट बिचबाट गएर पास भइरहेको छ, एकदम मास्टर यो वाला। अब यो यतातर्फ खोल्नुहोस् त, अलिकति यो नजिकमा छ, अलिकति माथितर्फ छ, यो यसभन्दा टाढा छ, अलिक तलतर्फ छ भने यहाँ बनाइदियो। अनि यो हाफ छ भने यो हाफ यसरी बनाइदियो, ठिक छ। ओके, त यहाँ दुईवटा आउनु पर्यो, यसमा दुईवटा छ तर यसमा दुईवटा छैन। हाम्रो अप्सन ए यहीँबाट आयो, पुरै खोल्नु पर्दैन हामीलाई। यसलाई गर्नुहोस् तपाईँहरू। मास्टर अलिकति लो साउन्डबाट हाई साउन्डमा आउनुहोस् के। ल पहिला हेरौँ जस्ताको त्यस्तै, यसमा त छ, यसमा पनि छ, यसमा पनि छ। हेर्नुहोस् यो कटेपछि नि यो जुन छ नि यसले काट्छौँ भने यस्तो बन्छ हाम्रो, ठिक छ। ओके, यसमा पनि छ। ओके ल पहिला खोल्नु पर्यो, यसरी मोडिएको छ, माथिपट्टिबाट अलिक तलपट्टि मोडिएको छ भने खोलिदेऊ उतापट्टि, खोल्दाखेरि यसरी बन्छ, यो अलिकति यसरी बन्छ, यसलाई हटाइदेऊ, अहिले लाइनहरूलाई लाइनसँग हामीलाई मतलब हुँदैन, यसरी खुल्छ। यसमा पनि छ, यसमा छ, यसमा छ, यो डी क्यान्सल। ओके, अब कसरी खोल्नु पर्ने छ हामीलाई, अब यसलाई तलबाट माथितर्फ मोडिएको छ त माथिबाट तल, माथिबाट तल, त जब यो खुल्छ यो यस्तो यहाँ बनाउँछ। ओके, खुल्छ त यस्तो यहाँ बनाउँछ, किनकि यो पुरै लाइनमा थियो, यो पुरै लाइनमा थियो नि, ठिक छ। ओके, त लाइन त गयो, त लाइन गयो त यो पनि लाइन गइहाल्यो, पुरै लाइनमा यो बनेको थियो, यो वाला यो जुन छ नि यो पुरै लाइनमा बनेको थियो, ठिक छ नि। त लाइनसँग मतलब छैन नि, त अलिकति यो यसरी बन्यो, यो यसरी बन्यो, ठिक छ। अनि यो दुवै टाढा छ, यहाँभन्दा यो टाढा छ, त यो टाढाको कुनामा आएर बनिहाल्छ। यसको टुप्पो यो कुनामा छ, टुप्पो यसको यो कुनामा बनाइदिनुहोस्। ओके, यस्तो कुनामा छ, यसमा त छँदै छैन, यहाँ भाग नै छैन, यसमा यहाँ कुनामा चित्र छैन, यो पनि क्यान्सल। यसमा यो एकदम सेम टु सेम मिलिरहेको छ हाम्रो। ओके, हेर्नुहोस्, त्यति बेलादेखि हामीले क्वेसनहरू गरिरहेको छौँ, तर हामीहरूलाई पहिलो पटक यो पुरैको पुरै खोल्नुपर्ने आवश्यकता परेको छ। यसलाई गर्नुहोस्, यही क्वेसन छ जसको बारेमा सुरुमा कुरा गरिरहेको थियो, सेक्सन अफिसर 2080 सालमा सोधेको प्रश्न यही हो, ठिक छ। तर यसमा केही एरोले जनाइरहेको छैन कि कहाँ के भइरहेको छ भने हामीहरूले केबाट बुझ्न सकिन्छ, यो जुन छ नि यसरी गोलो पुरै पुरै लेखाले बनाएको छैन, टुक्रा टुक्राले गरिदिएको छ, टुक्रा टुक्राले जनाइरहेको छ। यसको यो टुक्रा टुक्राले के जनाइदिइरहेको छ हाम्रो कि यो यतातर्फ मोडिदियो यति भाग, यो यतातर्फ मोडिदियो, यो टुक्रा टुक्राले बताइदिएको छ कि यो वाला भाग यतातर्फ मोडिदियो। ओके, ल अब यसबाट यहाँ आउँदाखेरि फेरि के गरेको छ, यहाँ यो जुन छ नि भाग फेरि मोडिदिएको छ। ओके, भने अब खोलौँ, यहाँबाट यो खोलौँ भने यो यसरी आइहाल्छ। ओके, यो उतापट्टि जान्छ, जान्छ नि जान्छ। ओके, यहाँ जान्छ, यो यहाँ जान्छ। ओके, अब यो जुन छ नि यो वाला भाग र यो वाला भाग खोल्नु छ हामीलाई। यो खोल्दाखेरि अब ध्यान दिनुहोस्, यो वाला भाग यसमा मोडिएको छ, मान्नुहोस् यो छ हाम्रो बिचको रेखा, यो वाला यो मोडिदियो, ठिक छ नि। त यहाँको जुन छ यो वाला भागलाई यति भागलाई मोडिदियो भने यो वाला भाग यसमा पनि आइहाल्छ, एकदम आइहाल्छ, एकदम आइहाल्छ भने यो यहाँ आइहाल्छ। फेरि यहाँ ध्यान दिनुहोस्, यो वाला भागलाई यहाँ केही छ, ठिक छ, यसरी कट लागेको छ, ठिक छ। ओके, त यसलाई मोड्दाखेरि यो यसको माथि जान्छ एकदम, त यो पनि कट भएको छ एकदम, भने यहाँपट्टि पनि एउटा त्रिभुज खोल्नु पर्यो, ठिक छ। के यस्तो हाम्रो चित्र छ? अप्सन ए मिलिरहेको छ। के यसमा छ? छैन, यो दुवै त छैन। यसमा बिचमा हेर्नुहोस् त, सेन्टरमा हाम्रो कस्तो छ, अलिकति यस्तो छ, यस्तो छ, तर बिचको माथि र तल अर्को छ, क्यान्सल, त्यो पनि क्यान्सल, मिलिरहेको छैन। हाम्रो अप्सन ए हाम्रो सही एन्सर रहेको रहेछ। यसलाई नोट गरिहाल्नुहोस्। ल, यो आइसक्यो लास्टको दुईवटा खतरनाक हेरिने प्रश्न, तर उनीहरूभन्दा पनि यो सजिलै भइहाल्छ। यो लास्टको दुईवटा प्रश्न छ। ओके, ल के भइरहेको छ एक्ज्याक्टली, के भइरहेको छ एक्ज्याक्टली म तपाईँहरूलाई यो यतातर्फ मोडिएको छ, मतलब दायाँबाट बायाँपट्टि मोडिएको छ। फेरि यो जुन छ नि आधी भाग, यसको फेरि आधी भागलाई गरेर फेरि यतातर्फ मोडिदिएको छ। ल सबभन्दा पहिला हेरौँ कि यो यस्तै सबैमा हुनुपर्छ। एरो छ, गोलो छ, यो पनि छ, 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 एकदम छ। ओके, सुरुको जुन भाग छ एकदम छ। ल यसलाई अब यतातर्फ खोलौँ त के यस्तो हुन्छ? एकदम हुन्छ, गोलोको गोलो नै रहन्छ। अनि यसको टुप्पो यतातर्फ मोडिएको छ भने यतातर्फ मोडिन्छ। के यसमा छ? छैन। हेर्नुहोस् त यहाँ छ, छैन। यसमा पनि छैन, यसमा पनि। ओ my goodness, यहाँ हाम्रो दिदियो। तैपनि चाहनुहुन्छ भने तपाईँ पुरै बनाएर पुरै खोलेर फोल्ड त्यसपछि हेरिहाल्नु होला, ठिक छ। ओके, अब यसलाई गर्नुहोस्, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, गर्नुभयो। ल सबभन्दा पहिला यसरी कट दिए गरिएको छ। यसको अर्थ के बुझ्नुभयो कि हामीले यसरी यसरी मोडिदिएको छ। ल यहाँबाट यसरी मोडिदिएको छ, यहाँलाई यसरी मोडिदिएको छ। त्यसपछि यसलाई गर्नुहोस् त, यो जस्ताको त्यस्तै पहिला हेर्नु पर्यो, यो जुन छ जस्ताको त्यस्तै हेर्नु पर्यो। मतलब यो यसरी, यो यसरी, यो बिचको हुन्छ यसरी, यसको बिचको यो वाला छ अलिकति, मतलब एकैछिन, एकैछिन, ल नाइस नाइस। ल बिचको यससँग पहिला म्याच हुनु पर्यो, सबभन्दा पहिला म्याच हुनु पर्यो। हेर्नुहोस् यत्रो एलिमेन्टहरूको फिगर बनाउनलाई के मतलब खोलेर पुरै एकदम बनाएर दिँदैन, ठिक छ नि। यसमा हामीलाई यो अप्सन एलिमिनेसनबाट नै भइहाल्छ। यो दुवै म्याच भइरहेको छ, म्याच भइरहेको छ, यहाँ त म्याच एकैछिन, म्याचिङ म्याचिङ, ल यो छ, दुईवटा छुटिसकेको थियो। ल हेरौँ त, यो यस्तो यसमा पनि छ, यस्तो यसमा पनि छ र यस्तो यसमा पनि छ, मतलब यो त मिलिरहेको छ, यो म्याच भएन। यहाँ हेर्नुहोस्, यो रोटेटेड वर्क छ तर यो सिम्पली छ। ओ सरी सरी सरी, यो त क्यान्सल गर्नु पर्यो। यो match match match, okay nice. तलको हेर्नुहोस् त, यो यहाँ म्याच भइरहेको छ, म्याच भइरहेको छ, म्याच भइरहेको छ, म्याच भइरहेको छ। ओके, म्याच त म्याच सबमा भइरहेको छ। एकजना क्यान्सल भइसकेको छ। अब हेर्नुहोस्, अब कुनै एकजनालाई खोल्नुहोस् त, एकजनालाई खोल्नुहोस् त, यसलाई खोलिदिइरहेको छु, ठिक छ। यो यसलाई खोलिदिइरहेको छु त यहाँ खाली छ भने यता, मतलब यसभन्दा यो छ एना, त यसभन्दा नजिकमा होइन टाढामा के छ, खाली गरिएको छ। एउटा गोलो बनाइदिनुहोस्, यो टाढाको भागलाई खोलिदिनुहोस्, ठिक छ। ओके, यस्तो यसमा छ, यसमा पनि छ, हो my God, यसमा पनि एकैछिन कुनमा डिफर गरिरहेको छ, कुनमा डिफर गरिरहेको छ, कुन भागमा डिफर गरिरहेको छ। ल यहाँ ध्यान दिनुहोस्, यहाँ यो दुवैमा त सेम छ, यसमा डिफ्रेन्ट छ। ओके, ल यो त जस्ताको त्यस्तै बन्छ, यो उता गएर यस्तै बन्छ। ओके, तलतिरको तलतिर नै बन्छ, यसमा छैन, अप्सन सी पनि क्यान्सल। अब यो दुवैमा हेरौँ के छ हाम्रो डिफ्रेन्ट के छ, डिफ्रेन्ट चाहिँ के हो, तलको यो कुनाको हेर्नुहोस्, यो कुनामा डिफ्रेन्ट छ, यसमा डिफ्रेन्ट छ, ठिक छ। ल यो खुल्दाखेरि अब हेर्नुहोस्, यो सतह छ हाम्रो, यो सतह छ, त्यसभन्दा यो टाढावाला यो भाग छैन यसमा, बनाएर यसको पनि टाढावाला भाग हटाइदिनुहोस्। यसमा त छ, यसमा छैन। Option C B cancel, option D सही एन्सर छ। यस्तोमा हामीले पुरै पुरै बनाएर त्यसपछि अप्सन म्याच गराउँछ, त्यो त हाम्रो एकदमै धेरै टाइम लागिहाल्छ नि, ठिक छ। ल त यो थियो हाम्रो पेपर कटिङको क्वेसन्सहरू, एकदम साधारण क्वेसन्स के च्याप्टर छ हाम्रो यो। तपाईँहरू गएर पहिला के गर्नुहोला त अप्सन एलिमिनेट गर्नुहोला, अप्सन एलिमिनेट नभएमा त्यसपछि खोलेर हेर्नुहोला कि के के भइरहेको छ। अनि यो थियो हाम्रो पेपर कटिङको क्लास। तपाईँहरू गएर एकदम मस्त भएर प्र्याक्टिस गर्नु। भोलि फेरि एउटा नयाँ च्याप्टरको साथमा भेटौँला, ठिक छ। हस्त, जय नेपाल।